पिच भइसकेपछि हामीले तपाईँको चाहिँ यो चाहिँ धुरको चाहिँ 1,30,000 देखि चाहिँ हामीले चाहिँ स्टार्ट गर्छौँ। विशेष गरी चाहिँ अब यो दाङलाई चाहिँ राजधानी बनाउने चाहिँ 5 नम्बर प्रदेशको राजधानी बनाउनेले गर्दाखेरि पनि अब यो हाम्रो लमही बेल्टामा चाहिँ एकदमै चाहिँ जग्गाको चाहिँ कारोबारहरू, घरघरेरीको कारोबार एकदम चाहिँ फस्टाएको छ सर।
घडेरीहरूको के कस्तो रेट छ, कसरी चलिरहेछ, के खालको छ?
जग्गाको रेट चाहिँ अब हेरी हेरी छ हैन। यहाँ चाहिँ अब बसोबास तरिकाले हेर्ने हो कि व्यापारिक चाहिँ किसिमको हेर्ने हो कि हैन, जग्गाको चाहिँ हिसाबमा चाहिँ छ र जग्गाको चाहिँ बाटो अनुसारमा पनि फरक पर्छ हैन।
हजुर, 4,50,000 रुपियाँ पर्ने भयो, जसमा चाहिँ तपाईँको एउटा सटर र एउटा गल्ली भएको घर चाहिँ बनाउन सकिने भयो।
हजुर, एकदम एकदम एकदम। र विशेष गरी अब हाम्रो यतातिर चाहिँ पहाडतिर, जस्तै अब पहाड भन्छौँ हामीले हैन, जस्तै सल्यान, प्युठान, रुकुम, रोल्पाका चाहिँ अर्घाखाँचीका मान्छेहरू चाहिँ एकदमै चाहिँ यहाँ चाहिँ बसोबास गरिरहेछन्।
हजुर,
उहाँहरू चाहिँ एकदम उहाँहरूको आकर्षक चाहिँ चाप चाहिँ एकदम चाहिँ चाप, हजुर एकदम चाप चाहिँ बढिरहेको छ सर।
दिन प्रतिदिन उहाँहरूको चाप चाहिँ बढिरहेछ, उहाँहरू भित्रिराख्नु भएको छ। यो घडेरी हेऱ्यौँ, अब यो चाहिँ तपाईँले ठ्याक्कै धुरको हिसाबले बिक्री गर्ने भन्नुभयो।
हजुर,
ठ्याक्कै कुरा गर्दाखेरि कति धुरमा घर बन्छ सपोज?
अब खास चाहिँ अब घर भन्नुहुन्छ भने तपाईँको 4 धुरमा पनि बन्छ सर, 3 धुरमा पनि बन्छ। तर चाहिँ नगरपालिकाको अहिले नियम के गरेको छ भने कम्तीमा पनि चाहिँ 5 धुर भयो भने तपाईँको नक्सा पास किसिमको चाहिँ घर बन्नु हुन्छ सर।
हजुर,
अहिले चाहिँ सिस्टम गरेको छ, नभए तपाईँको चाहिँ घर तपाईँको 3 धुर 4 धुर पनि बन्छ।
यसमा चाहिँ अब तपाईँको मजाले कम्पाउन्ड बाउन्ड्री सहितको घर प्लस करेसाबारी तरकारी लगाउनको लागि पनि यसमा चाहिँ ठाउँ बच्ने भयो रह्यो।
घर एकदम एकदम।
कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। दर्शकहरूले पछिल्लो समय हामीले बनाएका जानकारीमूलक भिडियोहरूलाई अत्याधिक मन पराइरहनु भएको छ र अत्याधिक माया गरिराख्नु भएको छ। त्यसैले यति बेला हामी फेरि तपाईहरु समक्ष अर्को जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौँ। हामीलाई लमही नगरपालिकामा रहेका जग्गा, विशेष गरी घडेरीहरूको बारेमा जानकारी दिनका लागि कि लामो समयदेखि घर जग्गा कारोबार, रियल इस्टेट व्यवसायमा आबद्ध रहेर काम गरिरहनुभएका रियल इस्टेट व्यवसायी हामीसँग हुनुहुन्छ अक्लेश्वरजी, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई कलासिक नेपाली च्यानलमा।
हजुर धन्यवाद सर।
के छ सर, आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु सर।
कस्तो चलिरहेछ रियल इस्टेट व्यवसाय, घर घडेरीको कारोबार के कस्तो चलिरहेछ?
अहिले एकदमै राम्रो छ सर। यो विशेष गरी चाहिँ अब यो दाङलाई चाहिँ राजधानी बनाउने चाहिँ 5 नम्बर प्रदेशको राजधानी बनाउनेले गर्दाखेरि पनि अब यो हाम्रो लमही बेल्टामा चाहिँ एकदमै चाहिँ जग्गाको चाहिँ कारोबारहरू, घरघरेरीको कारोबार एकदम चाहिँ फस्टाएको छ सर।
हजुर,
एकदमै चाहिँ मान्छेहरूको आकर्षक पनि चाहिँ यहाँ एकदम सुन्दर वातावरण छ, एकदम चाहिँ सफा छ यहाँ हैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ एकदम मान्छेहरू एकदम आकर्षक, दिन पर दिन चाहिँ आकर्षक चाहिँ भइरहेको छन् सर।
यसको लमहीको चाहिँ दाङ जिल्लाको लमही नगरपालिका लमही बजार नजिकै छ यो हामी जुन प्लटमा उभिरहेका छौँ। यसको लमहीको विशेषता के छ?
लमहीको विशेषता भन्नुपर्दा सर अब यहाँ चाहिँ 24 घन्टा चाहिँ पानीको सुविधा छ सर, खानेपानीको चाहिँ एकदम चाहिँ सुविधा छ सर।
हजुर
र यहाँ तपाईँको चाहिँ के भन्छन् वातावरण पनि एकदम स्वच्छ छ हैन। यहाँ चाहिँ तपाईँको त्यसले गर्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ मन पराउनुको कारण चाहिँ सबभन्दा त अब 24 घन्टा एकदम गर्मीमा पनि तपाईँको चाहिँ पानीको सुविधा छ सर पर्याप्त रूपमा चाहिँ सर।
हजुर,
त्यसले गर्दा पनि चाहिँ यहाँको चाहिँ के भन्छन् जग्गा चाहिँ किन्ने मान्छेहरू एकदम चाहिँ आकर्षक चाहिँ भएको छन् सर। हजुर।
बढिरहेको छ जग्गा किन्ने।
अनि त्यो पनि हो र खास कारण के हो भने चाहिँ यो चाहिँ पूर्व पश्चिम चाहिँ राजमार्ग चाहिँ सटेकोले गर्दा पनि तपाईँलाई चाहिँ यहाँको मान्छे यहाँ चाहिँ जग्गा चाहिँ हैन किन्नलाई मान्छेहरू एकदम चाहिँ आतुर छन् सर।
अच्छा, हजुर,
त्यसले गर्दाखेरि अब यहाँ चाहिँ राम्रो चाहिँ व्यवसाय चाहिँ भइरहेछ सर यहाँ चाहिँ।
अलग हुन्छ। यो कुरा रह्यो, थोरै परिचयलाई जोडौँ न, तपाईँको थोरै परिचय दिनुहोस्।
मेरो नाम अक्लेश्वर चौधरी हो। मेरो घर चाहिँ लमही नगरपालिका 5 मा बसाइ छ र म चाहिँ हाल चाहिँ लगभग 4 वर्ष, विगत 4 वर्षबाट चाहिँ म चाहिँ यो चाहिँ जग्गा व्यवसाय चाहिँ काम गरिरहेको छु सर।
हजुर
र चाहिँ हाम्रो चाहिँ राम्रो भइरहेछ भन्नु पऱ्यो, मान्छेहरू चाहिँ चिनजानी भइरहेछ र सरले चाहिँ यो मौका दिइराख्नु भएको छ हैन।
हजुर
आज चाहिँ क्लासिक उसमा चाहिँ त्यसले गर्दाखेरि झन् अब कोही इच्छुक हुनुहुन्छ भने हामीलाई चाहिँ सम्पर्क गर्दा हुन्छ हैन सर।
हजुर, अलग हुन्छ।
हजुर,
लमही नगरपालिकामा रहेको घडेरीहरूको के कस्तो रेट छ, कसरी चलिरहेछ, के खालको छ?
जग्गाको रेट चाहिँ अब हेरी हेरी छ हैन। यहाँ चाहिँ अब बसोबास तरिकाले हेर्ने हो कि व्यापारिक चाहिँ किसिमको हेर्ने हो कि हैन, जग्गाको चाहिँ हिसाबमा चाहिँ छ र जग्गाको चाहिँ बाटो अनुसारमा पनि फरक पर्छ हैन, विभिन्न किसिमको छ यहाँ चाहिँ।
हजुर हजुर,
अब चाहिँ बसोबासको हिसाबले पनि तपाईँको चाहिँ सस्तो, अब मान्छे जस्तो खोज्छन् हैन, तर चाहिँ सस्तोदेखि तपाईँको चाहिँ ठिकै ठाउँमा खासै एकदमै चाहिँ महँगो चाहिँ छैन भन्नु पऱ्यो।
जे होस्, सेवा सुविधाले चाहिँ सम्पन्न छ, सबै कुराको सेवा सुविधा छ। त्यसमाथि पनि विशेष गरेर पूर्व पश्चिम राजमार्गसँग जोडिएकाले गर्दाखेरि 24 घन्टा यातायातको सुविधा छ, पानीहरू पनि त्यस्तै खालको सुविधाहरू छ, लगायत अरू स्वास्थ्य संस्थाहरूदेखि लिएर स्कुल विद्यालयहरू हरेक कुराले चाहिँ सुविधा सम्पन्न बनिरहेको छ लमही एक हिसाबले भन्दाखेरि।
24 घन्टा पानी यातायात, हजुर
त्यसले गर्दाखेरि पनि आकर्षण छ है सर?
सर एकदम चाहिँ। र यहाँ चाहिँ के छ भने चाहिँ तपाईँको चाहिँ अरू ठाउँमा तपाईँको चाहिँ झैझगडा त्यस्तो एकदम त्यस्तो छैन कि एकदम शान्त वातावरण छ। अरू ठाउँमा तपाईँको त्यस्तो चोरीहरू लाग्ने, झगडा हुने त्यस्तो चाहिँ एकदम यहाँ चाहिँ वातावरण चाहिँ त्यस्तो छैन अहिलेसम्म होइन, एकदम शान्त छ होइन।
हजुर
त्यसले गर्दाखेरि यहाँहरू मान्छेहरू आकर्षण हुनुको कारण पनि त्यही हो। र विशेष गरी अब हाम्रो यतातिर चाहिँ पहाडतिर, जस्तै अब पहाड भन्छौँ हामीले होइन, जस्तै सल्यान, प्युठान, रुकुम, रोल्पाका चाहिँ अर्घाखाँचीका मान्छेहरू चाहिँ एकदमै चाहिँ यहाँ चाहिँ बसोबास गरिरहेका छन्।
हजुर हजुर।
उहाँहरू चाहिँ एकदम उहाँहरूको आकर्षण चाहिँ चाप चाहिँ एकदम चाहिँ चापहरू, हजुर एकदम चाप चाहिँ बढिरहेको छ सर।
दिन प्रतिदिन उहाँहरूको चाप चाहिँ बढिरहेछ, उहाँहरू भित्रिराख्नु भएको छ। हजुर
त्यसले गर्दा पनि तपाईँको चाहिँ अब उहाँहरूको अब रिलेसनहरू होइन, हुन त अब काठमाडौँतिरको मान्छे पनि अब त यहाँ बसिरहेको छन्, किनकि अब यो 5 नम्बर प्रदेशको चाहिँ राजधानीको लागि चाहिँ पनि एकदम उपयुक्त छ। र अब के भन्छ नि, यो 5 नम्बर प्रदेशको राजधानीको लागि पनि अब यहाँ चाहिँ पहल एकदमै चाहिँ कार्य गरिरहेका छन् होइन। त्यसको लागि पनि अब अहिले चाहिँ जग्गाको एकदम राम्रो चाहिँ व्यवसाय चाहिँ भइरहेको छ सर।
भइरहेको छ। अलराइट, हुन्छ।
हजुर
अब जग्गाको बारेमा कुरा गरिरहेछौँ हामी, एउटा प्लटमा उभिरहेछौँ। अब यो प्लटको बारेमा भनिदिनुहोस्, यो के छ, यो घडेरी भएको एउटा प्लट, यसको बारेमा के छ?
हजुर नमस्कार। यो चाहिँ मेरो प्लटिङ हो सर। लगभग यो प्लटिङ तपाईँको चाहिँ यो उत्तर दक्षिणको चाहिँ अहिले चाहिँ प्लटिङ छ सर एकदमै।
हजुर
त्यसपछि यो उसमा तपाईँको चाहिँ 8 मिटरको चाहिँ बाटो छ। 8 मिटरको बाटोमा हामीले पिच गरेका छौँ।
हजुर
र यसमा पनि हाम्रो चाहिँ पिछवार तपाईँको चाहिँ 22 मिटर चाहिँ पिछवार छ।
हजुर
र यसको चाहिँ मोहडा चाहिँ अब चाहिँ तपाईँहरूले जसरी लिनुहुन्छ होइन, त्यो अब यहाँ चाहिँ धुर सिस्टमको हुन्छ।
हजुर हजुर
एक धुरको हामीले चाहिँ 2,30,000 बराबरको चाहिँ हाल कारोबार गरिरहेका छौँ।
हजुर
त्यसले गर्दाखेरि पनि अब यो पक्की नली छ होइन, एकदमै चाहिँ राम्रो छ। बजारको नजिक, बजारदेखि तपाईँको चाहिँ लगभग त्यो 500 मिटर भन्नु पऱ्यो होइन, 500 मिटर चाहिँ तपाईँको चाहिँ यो साइडमा प्लटिङ भएको छ, एकदमै राम्रो छ, सुन्दर वातावरण छ।
हजुर।
र हामीले चाहिँ हजुर हजुर यो हजुर पिच रोड अगाडि पनि पिच छ, पिच बाटोबाट सटेको छ।
यहाँ अगाडिबाट पनि पिच रोड छ, पिच रोडसँग सट्या छ। हजुर हजुर
यो पिच चाहिँ तपाईँको चाहिँ लमहीदेखि चाहिँ तपाईँको लङ्ग्री जाने बाटो छ। यो पुरै पिच बाटो हो।
हजुर हजुर। बजारबाट, मेन बजारबाट कति मिटर अगाडि छ सर?
लगभग त्यही 500-600 मिटर भन्नु पऱ्यो सर।
500-600 मिटर छ।
हजुर हजुर 500-600 मिटर सर।
हिँडेर आउँदा एराउन्ड कति मिनट? 10-15 मिनट?
5 मिनटमा, हजुर 5 मिनटमा आइपुग्छ सर।
5 मिनटमा हिँडेर आइपुगिन्छ। हुन्छ। अनि नजिकै स्कुलहरू के कस्तो छ? सबै स्कुलहरूको व्यवस्थाहरू छन् होइन?
नजिकै नजिकै एकदम एकदम नजिक, शिक्षाको लागि पनि एकदम राम्रो छ वातावरण होइन। तपाईँको यहीँ नजिकै छ तपाईँको चाहिँ यो मावि स्कुल छ। त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ देउखुरी जस्तै यहाँ डिग्रीसम्म चाहिँ पढ्ने चाहिँ स्कुल छ यो लमहीमा। त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रो छ।
के कुरा गर्दाखेरि कति धुरमा घर बन्छ सपोज?
अब खास चाहिँ अब घर भन्नुहुन्छ भने तपाईँको 4 धुरमा पनि बन्छ सर, 3 धुरमा पनि बन्छ। तर चाहिँ नगरपालिकाको अहिले नियम के गरेको छ भने कम्तीमा पनि चाहिँ 5 धुर भयो भने तपाईँको नक्सा पास किसिमको चाहिँ घर बन्नु हुन्छ सर।
हजुर
अहिले चाहिँ सिस्टम गरेको छ। नभए तपाईँको चाहिँ घर तपाईँको 3 धुर 4 धुर पनि बन्छ। तर चाहिँ अब नगरपालिकाको मापदण्ड, किनकि नगरपालिका भइसकेपछि नगरपालिकाको मापदण्डभित्रमा चाहिँ बस्नुपर्ने हुन्छ।
हजुर।
नगरपालिकाको मापदण्डभित्रमा बस्दाखेरि कम्तीमा पनि तपाईँको चाहिँ 6 मिटरको बाटो हुनु पर्यो। 6 मिटरको बाटोमा पनि तपाईँको चाहिँ कम्तीमा पनि जग्गा चाहिँ 5 धुर चाहिँ हुनु पर्यो।
5 धुर जग्गा 6 मिटरको बाटो चाहिँ चाहियो।
हजुर हजुर
अहिले त हामीसँग यो जुन हामीले घडेरी हेरिरहेछौँ यसमा त तपाईँको 8 मिटरको बाटो छ।
8 मिटर बाटो छ। हजुर 8 मिटरको बाटो छ।
अनि तपाईँले चाहिँ अब कति धुर लिनुहुन्छ त्यो अब जसले जति धुर लिनुहुन्छ त्यही धुरको हिसाबले भयो। पर धुर
पर धुर चाहिँ 2,30,000 रुपियाँ।
2,30,000को दरले चाहिँ लिन सक्नुहुन्छ।
हजुर हजुर पिछवाडा 22 मिटर छ सर।
अब पिछवाडा चाहिँ कति छ सर? 22 मिटर छ।
हजुर हजुर
सपोज यदि कसैले तपाईँको अब यहीँनिर हिसाब पनि गरौँ है, 2,30,000 इन्टु अब मिनिमम कति ल्याउनु पर्यो सर घर बनाउनलाई?
हजुर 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 5 धुर।
5 धुर त लिनै पर्यो है। 5 गर्दाखेरि 11 लाख, 11.5 लाखमा चाहिँ
हजुर एकदम सर, 11.5 लाखमा चाहिँ तपाईँको चाहिँ यसमा पिच बाटो भएको चाहिँ पाउँछ।
घडेरी पाउनुभयो।
हजुर एकदम एकदम
हुन्छ हुन्छ सर। अब यो पछि चाहिँ अब यो जति पनि छ यसमा प्लट, यो सबै त्यही रेटमा रह्यो।
हजुर एकदम एकदम सर।
अब योभन्दा सस्तो महँगो अरू के छ तपाईँसँग?
होइन सस्तो पनि छ। सस्तो तपाईँको चाहिँ 90,000 धुरको पनि छ होइन, 90,000 धुरको पनि छ, 1,20,000, 1,25,000।
हजुर हजुर। दर्शकहरूलाई हामी अर्को प्लटमा रहेको त्योभन्दा अलि सस्तो जग्गा देखाउँदैछौँ, घडेरी देखाउँदैछौँ। यो घडेरीको बारेमा यहाँनिरको के कस्तो छ भनिदिनुहोस् न के छ।
यो चाहिँ के भन्छ 6 मिटर बाटो हो।
हजुर
यो 6 मिटर बाटोमा चाहिँ तपाईँको दक्षिण चाहिँ फर्केको चाहिँ मोहडाको जग्गा छ।
हजुर
यहाँ अघि नै देखाउभन्दा यहाँ चाहिँ अलिक सस्तो छ, किनकि यो पिच पनि छैन त्यसमा होइन, नली पनि त्यस्तो छैन, त्यही पनि यो हामीले विद्युत पोलको चाहिँ गाडेका छौँ।
हजुर।
यहाँ तपाईँको चाहिँ 1,30,000बाट चाहिँ हामी चाहिँ धुरको चाहिँ हजुर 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 एकदम
पर धुरको एक धुरको चाहिँ 1,30,000बाट सुरु हुन्छ। अलराइट। अनि यसको के छ सर, यो बाटो देख्यौँ हामीले, एकछिन बाटोलाई फोकस गरौँ है।
हजुर हजुर सर हजुर
अलराइट, यो बाटो देख्यौँ, यो बाटो के छ सर, कति मिटरको बाटो के छ?
हजुर सर। बाटो चाहिँ 6 मिटरको बाटो हो सर।
हजुर,
6 मिटरको बाटोमा चाहिँ तपाईँको चाहिँ यतातिर चाहिँ पिछवार भएको चाहिँ सबै हो सर।
ए यतापट्टिको चाहिँ मतलब यो जग्गा चाहिँ दक्षिण मोहडा।
हजुर दक्षिण मोहडा, दक्षिण मोहडा हजुर सर हजुर
अलराइट, यो दक्षिण मोहडा तपाईँको 6 मिटरको बाटो। अनि लिन चाहनुभयो भने चाहिँ एक धुरको चाहिँ 1,30,000को दरले चाहिँ लिन सक्नुभयो है।
हजुर 1,30,000 हजुर हजुर हजुर
अलराइट, उतापट्टि चाहिँ बाटो रह्यो, त्यो बाटो चाहिँ अलिकति माथिसम्म चाहिँ पिच छ।
हजुर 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 हजुर
अहिले चाहिँ यहाँनिर यो रोड पनि पिच हुनको लागि तयारीमा रहेको छ।
हजुर एकदमै यो चाहिँ तपाईँको चाहिँ यो पनि अहिले चाहिँ बजेटमा परेको छ।
यहाँबाट चाहिँ अगाडि यो गाडी गइरहेको देख्यौँ हामीले, यो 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 चाहिँ कहाँ पुग्छ सर? यो चाहिँ
यो लङ्ग्री सर, लङ्ग्री हजुर हजुर लङ्ग्री हजुर।
लङ्गडी, यहाँभन्दा तल लङ्गडी भन्ने ठाउँ छ, त्यो पनि ठुलो ठाउँ, कस्तो बजार हो के हो सर?
बजार त होइन सर, तर चाहिँ यो गाउँ नै हो, ठुलो गाउँ छ। अब चाहिँ यो हाम्रो चाहिँ एकजना चाहिँ के भन्छन् यो धार्मिक स्थल पनि छ, डुमडुम भवानी होइन, त्यो नजिकै हो।
हजुर हजुर, अलराइट,
र यो बाटो तपाईँको यसरी गर्दाखेरि उता राप्ती पर्छ, राप्ती पाए तपाईँको चाहिँ गरुवा चाहिँ उता चाहिँ छुन्छ। हजुर हजुर।
उतापट्टि छुन्छ।
अब यो
अलराइट, यो चाहिँ बजारबाट जुन अहिले हामी उभिरहेको छौँ, यो जुन प्लट हामीले देखाइरहेको छौँ दर्शकहरूलाई, यो ठ्याक्कै यो प्लट चाहिँ बजारबाट कति टाढा छ सर? यो
बजारबाट समथिङ त्यो 1 किलोमिटर होला सर।
1 किलोमिटर जति भित्र होला।
हजुर 1 किलो, हजुर 1 किलोमिटरभित्र छ सर।
अलराइट, 1 किलोमिटर जति भित्र होला।
हजुर हजुर
ओके, अनि अब यसको चाहिँ 1,30,000को दरले गर्दाखेरि मिनिमम पनि 5 धुर लिनु पर्यो।
हजुर 5 लिनुपर्छ बन्छ यार अलरेडी।
5 धुरमा घर बन्छ, त्यो चाहिँ नगरपालिकाले पास गरेकै कुरा रह्यो।
हजुर एकदम एकदम सर।
अब तपाईँको 5 धुरमा चाहिँ कस्तो खालको घर बन्छ भन्ने कुरा आउँछ नि त, ठ्याक्कै कस्तो हुन्छ? 4 कोठाको एउटा सटर एउटा गल्ली टाइपको कस्तो हुन्छ सर?
होइन सर, अब 5 धुरको एउटातिर प्लानिङ गरेको 5 धुरकोमा चाहिँ तपाईँको चाहिँ एउटा सटर अनि एउटा गल्ली भएको चाहिँ प्लानिङ भएको हुन्छ सर।
हजुर
चाहिँ यता त तपाईँको लमाई एरियामा चाहिँ सबै त्यो गरिरहेको छ सर।
हजुर हजुर
तपाईँको चाहिँ 5 धुर जग्गा लियो भने तपाईँको चाहिँ एउटा चाहिँ के भन्छ कोठा, एउटा चाहिँ तपाईँको चाहिँ बाटो।
हजुर, एउटा गल्ली।
हजुर गल्ली हजुर हजुर
अलराइट, हुन्छ। अब जस्तो सपोज अब 5 धुर जग्गा लिनुभयो, एउटा घर बन्यो, एउटा चाहिँ ठुलो कोठा बन्यो या सटर बन्यो भनौँ, एउटा गल्ली बन्छ।
हजुर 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 हजुर
अब उहाँहरूलाई त्यति गर्दाखेरि चाहिँ उहाँले चाहिँ 6,50,000मा एउटा घडेरी पाउनुभयो।
हजुर एकदम एकदम सर।
यो प्लटमा चाहिँ 6,50,000मा पाउनुहुन्छ।
हजुर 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 सर
अब यदि उहाँहरूलाई चाहिँ होइन मलाई चाहिँ दुईवटा सटर भएको अनि एउटा गल्ली भएको, बिचमा गल्ली भएको, दुईतिर कोठा भएको भन्ने खालको चाहियो भने चाहिँ अब उहाँहरूले 5 दुना 10 लिनु पर्यो।
हजुर उहाँहरूले चाहिँ होइन त्यो लिनु पर्दैन सर। उहाँहरूको चाहिँ इच्छाअनुसार मलाई ल ठिक छ 10 तपाईँको चाहिँ 2 सटर गल्ली भएको भनेको तपाईँको चाहिँ 9 मिटर 10 मिटरमा तपाईँ एकदम राम्रो हुन्छ सर।
मतलब कति धुर त
त्यो तपाईँको चाहिँ अब त्यो तपाईँको 9 मिटर म लिन्छु, कति दूर हुन्छ त्यो अनुसारले पनि हामीले चाहिँ पैसा चाहिँ त्यसरी पनि दिन सकिन्छ।
त्यसरी पनि दिन सक्यो। मतलब नर्मल्ली कुरा गर्दाखेरि हामीले चाहिँ 6 दुना 12, त्यही 12 लाख जतिमा चाहिँ त्यो ठुलै पाइनु भयो।
हजुर हजुर किता काट गरेर हजुर
कम्पाउन्डवाला घर बनाउँछु भन्नेवालाले चाहिँ 12-13 लाखमा चाहिँ मजाले पाउनुभयो।
पाइयो सर, एकदम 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 सर।
बजारबाट नजिकै रहेको लोकेसनमा त्यतिमा चाहिँ कभर हुने भयो।
हजुर हजुर सर हजुर
अलराइट, हुन्छ, यो कुरा रह्यो। दर्शकहरूलाई चाहिँ यो जग्गा कस्तो लाग्छ, यहाँनिरको घडेरी हामीले देखाइरहेको छौँ, कतिको मनपर्छ, के कस्तो लाग्छ त्यो बारेमा हामीले जानकारी चाहिँ तपाईँहरूलाई उपलब्ध गराएको छौँ। अब बाँकी कुरा चाहिँ सरसँग सम्पर्क गर्न सक्नुहुन्छ, सरको नम्बर हामी त्यहाँनिर प्रोभाइड गर्छौँ, उहाँसँग कुराकानी गरेर तपाईँहरूलाई के कस्तो लाग्छ छलफल गरेर लिन सक्नुहुन्छ। अब योभन्दा सस्तो अब तराईको ठाउँ हो होइन, डेफिनेटली पहाड र तराईमा अलिकति केही न केही फरक त रहन्छन्।
हजुर सर हजुर हजुर सर हजुर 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 सर
पहाडको आफ्नै विशेषता होला, तराईको आफ्नै विशेषता छ होइन।
हजुर हजुर एकदम सर हजुर सर
अब विशेष गरेर तराईमा मान्छेहरू ओर्लिने, तराईमा बस्ने क्रम त बढ्दैछ।
हजुर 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 सर
यो हिसाबले गर्दाखेरि पहाडबाट झरेर या अन्त कतैबाट आएर लमैमा यो तराईको ठाउँमा बस्न चाहने मान्छेलाई थोरै बजेट छ होइन, बाहिर बसेर कमाउनु भयो होला, थोरै बजेट जम्मा गर्नुभयो होला या यतै कतै होला, उहाँहरूलाई चाहिँ अब थोरै बजेटमा घडेरी ल्याएर बस्ने अवस्था छ कि छैन?
हजुर हजुर सर हजुर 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 हजुर
त्यस्तो खालको घडेरी हामीसँग छ कि छैन?
छ एकदम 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 छ। त्यो पनि हामीसँग तपाईँको चाहिँ 3.5 लाखबाट चाहिँ हामीले स्टार्ट गर्न सक्छौँ सर। त्यसमा पनि हामी चाहिँ अब चाहिँ लमाई एरिया त अब यो बजार एरिया त अलि चाहिँ गाह्रै हुन्छ, तर बजारभन्दा चाहिँ नजिक नजिकको गाउँमा चाहिँ हामीले त्यो किसिमको चाहिँ हामीले चाहिँ तपाईँहरूलाई दिन सक्छौँ सर।
हजुर हजुर,
त्यो पनि हामीले चाहिँ हजुर एकदम हजुर एकदम सर 5 धुरको घरेलु चाहिँ दिन सकिन्छ।
3.5 लाखमा चाहिँ एउटा घडेरी एभाइलेबल गर्न नि सकिन्छ। अलराइट, हुन्छ। अब हामीलाई चाहिँ कुन देखाउनुहुन्छ त? अब अघि चाहिँ हामीले 2,30,000 वाला हेऱ्यौँ, अलि महँगो थियो, अलि नजिक थियो अलिकति क्लोज थियो, यो चाहिँ त्योभन्दा अलिकति टाढा रह्यो, यो चाहिँ अलिक सस्तो पर्यो, 1,30,000मा आयो धुरको।
हजुर सर हजुर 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 सर, हजुर हजुर सर, हजुर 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 एकदम एकदम हजुर सर।
अब चाहिँ हामीलाई कति देखाउनुहुन्छ त, धुरको कति पर्ने?
अब तपाईँलाई 1,35,000को पनि तपाईँको चाहिँ हाम्रो प्लानिङ छ, यो पनि चाहिँ हेर्न सकिन्छ।
हजुर, 1,35,000को प्लानिङ छ। त्यो चाहिँ कति टाढा छ?
बजारदेखि तपाईँको एराउन्ड 700 मिटर होला सर।
बजारबाट एकदम क्लोजमा छ।
हजुर क्लोजमा सर।
अलराइट, हुन्छ। दर्शकहरूलाई हामी त्यो 1,35,000 पर धुरको चाहिँ त्यो घडेरी एउटा देखाउँछौँ, त्यो चाहिँ बजारबाट जुन छ त्यो प्लटमा देखाउँछौँ, त्यसपछि अझ सस्तो पनि देखाउँछौँ एकचोटि।
हजुर एकदम।
अलराइट, हुन्छ। अब हामी त्यता जान्छौँ, त्यसपछि त्यहाँ गएर फेरि कुरा गर्छौँ।
हस् हस्।
दर्शकहरूलाई चाहिँ हामी अर्को प्लटमा रहेको घडेरीहरू देखाउँदैछौँ। यो चाहिँ पिच रोड यहाँनिर रहेको छ। यहाँदेखि उतापट्टिको भागमा रहेको जग्गा जुन छ त्यो जग्गा चाहिँ बिक्रीमा भएको घडेरीहरू हो। यो चाहिँ पिच रोड हो जुन बाटो चाहिँ हामीले देखाइरहेको छौँ। दर्शकहरूलाई विभिन्न ठाउँको विभिन्न प्रकारका र विभिन्न मूल्यका घडेरीहरू देखाउँदै जाने क्रममा यति बेला हामी तेस्रो घडेरी तेस्रो प्लटमा आइपुगेका छौँ। यो यहाँनिरको प्लटको र यहाँनिर भएको घडेरीहरूको बारेमा भनिदिनुहोस्, के छ सर?
यो फेरि चाहिँ अहिले चाहिँ नयाँ प्लानिङ हो चाहिँ यो हाम्रो चाहिँ यो मेरो चाहिँ नयाँ प्लानिङ हो।
हजुर,
यो चाहिँ तपाईँको चाहिँ 6 मिटरको बाटो हो र तपाईँको चाहिँ यो चाहिँ तपाईँको लमहीदेखि चाहिँ मध्यनगर चाहिँ जोड्ने चाहिँ पिच बाटो हो।
6 मिटर। हजुर
र हाम्रो यति नजिकै चाहिँ हाम्रो चाहिँ माननीयजीको चाहिँ घर पनि छ होइन।
हजुर
यो चाहिँ एकदमै सुन्दर वातावरण छ र हामीले यो चाहिँ पिच पनि गरिरहेको छौँ। यो पिच सहितको हो, पिच र नाला सहितको हो।
हजुर,
यसमा हजुरहरूलाई तपाईँको चाहिँ 1,30,000बाट चाहिँ यहाँ चाहिँ घडेरी चाहिँ सुरु हुन्छ धुरको।
धुरको 1,30,000,
हजुर हजुर, धुरको 1,30,000 र यसको पिछुवार चाहिँ तपाईँको चाहिँ 15 देखि 16 मिटरको छ।
15 देखि 16 मिटर।
हजुर हजुर, 15 मिटर।
मोडा कुन छ सर? मोडा अलराइट, दुई
मोहडा दुइटै साइडमा हो सर, दुइटै साइडमा है। हामीले चाहिँ तपाईँको चाहिँ यता पनि लिन सक्छौँ, यता पनि लिन सक्छौँ।
दक्षिण मोडा पनि लिन सकियो, उत्तर मोडा पनि लिन सकियो।
हजुर एकदम एकदम अवश्य है।
अलराइट, हुन्छ।
यो हाम्रो हो सर यहाँदेखि।
अब यहाँनिर चाहिँ तपाईँको एउटा घडेरी लिन चाहनुभयो भने त्यही मिनिमम 5 धुर।
हजुर 5 धुर एकदम नगरपालिकाको, किनकि यो नगरपालिकाभित्र पर्छ, नगर वार्ड नम्बर, यो वार्ड नम्बर 6 पर्छ लमही नगरपालिकाको।
हजुर हजुर, बोल्दै गर्नुहोस् है।
नगरपालिका चाहिँ 6 भित्रमा चाहिँ पर्ने चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ कम्तीमा पनि नगरपालिकाको मापदण्ड अनुसार 5 धुर चाहिँ लिनुपर्ने हुन्छ। 5 धुर यदि लिएन भने तपाईँको चाहिँ नक्सा चाहिँ पास हुँदैन। त्यसले गर्दाखेरि 6 मिटरको बाटोमा हामीले चाहिँ यो 6 मिटर पिच भइरहेछ। अहिले चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा भएको छैन, यो चाहिँ एकदम चाहिँ बनिरहेछ। अहिले हामीले चाहिँ पिच बन्छ। पिच भइसकेपछि हामीले तपाईँको चाहिँ यो चाहिँ धुरको चाहिँ 1,30,000देखि चाहिँ हामीले चाहिँ स्टार्ट गर्छौँ। त्यो चाहिँ
अलराइट, हुन्छ। अब यहाँनिर चाहिँ तपाईँको मिनिमम कसैले यदि चाहनुभयो भने एउटा घडेरी लिँदा 5 धुर लिनु पर्यो।
हजुर
5 धुरको घडेरी लिँदाखेरि पिच रोडसँगै सटेको, फेरि यो पनि पिच बनेर रहेको एउटा घडेरी पाउनु हुने भयो।
हजुर हजुर हजुर
यसको चाहिँ तपाईँको 5 धुर लिँदाखेरि 1,30,000को दरले कुरा गर्दाखेरि 6,50,000 पर्न आउने भयो।
हजुर हजुर एकदम हजुर
अलराइट, 6,50,000मा उहाँले चाहिँ एउटा राम्रो लोकेसनमा घडेरी पाउन सक्नुभयो।
एकदम एकदम अवश्य अवश्य।
अनि यसमा के हुन्छ, डिस्काउन्ट लेभल छुट यता त्यता भन्ने के कस्तो रहन्छ?
होइन, यसमा के छ भने चाहिँ अब चाहिँ हामी चाहिँ के गरेका छौँ भनेपछि यो जुन हाइवेको सटेको छ यो यसमा चाहिँ तपाईँ त्यो रेटमा छ, त्योभन्दा हल्का हामी पूर्व गयौँ भने चाहिँ केही पैसा चाहिँ त्यसमा चाहिँ छोड्न तिस।
हजुर, अलराइट, यो बाटो नजिकैको केसमा चाहिँ 1,30,000 नै रहन्छ।
हजुर हजुर
त्योभन्दा भित्र हामी जति प्रवेश गर्दै जान्छौँ त्यसरी नै रेटहरू धेर थोर कम हुँदै जान्छ,
हजुर हजुर त्यो हल्का चाहिँ त्यसमा चाहिँ हजुर हामी 2-4 हजारको तलमाथि चाहिँ हुन्छ त्यसमा।
त्यसरी चाहिँ हुँदै जान्छ।
हजुर एकदम एकदम हजुर।
अलराइट, हुन्छ। अब दर्शकहरूलाई चाहिँ अब ठ्याक्कै 5 धुर मात्रै लिनुपर्ने भन्ने त होइन होला, उहाँहरूले चाहनुभयो भने 10 धुर लिन पनि सक्नुहुन्छ,
त्यो छैन छैन छैन, उहाँहरूले चाहनुभयो भने मलाई यति मिटर चाहिन्छ, त्यो यति मिटरको हामीले किट्टा काट गर्छौँ। किट्टा काटमा चाहिँ उहाँहरूको चाहिँ हामीले पैसा चाहिँ धुर हिसाबले नै एकदम एकदम हजुर हजुर
उहाँहरूले 1 कट्ठा पनि लिन सक्नुभयो, 10 धुर लिन पनि सक्नुभयो, या 20 के अरे 2 कट्ठा 3 कट्ठा लिन पनि सक्ने उहाँहरूको रह्यो।
जति जति हजुर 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 सर, यो चाहिँ नयाँ प्लानिङ हो
अलराइट, हुन्छ। अब यदि उहाँहरूलाई चाहिँ सानो एउटा सटर भएको र एउटा गल्ली भएको घर बनाउनु मन लाग्यो भने 5 धुरमा पनि बन्ने भयो, जुनलाई चाहिँ 6,50,000मा चाहिँ उहाँहरूले घडेरी पाइहाल्नु भयो।
एकदम। हजुर हजुर
यदि उहाँहरूलाई चाहिँ कम्पाउन्ड भएको ठुलो खालको घर बनाउनु मन छ भने उहाँहरूले चाहिँ 5 दुना 10 लिन सक्नुभयो।
हजुर हजुर एकदम एकदम
10 धुर ल्याएपछि उहाँहरूले चाहिँ 4 कोठाको घर माथि उठाउनु जति पनि पायो, अनि त्यसपछि चाहिँ उहाँहरूले कम्पाउन्ड पनि लगभग गर्न पाउनुहुन्छ होला, बाउन्ड्री पनि गर्न पाउँछ होला 10 धुरमा त है सर, घर बनाएर बाउन्ड्री पनि समेटिन्छ होला।
हजुर एकदम एकदम सर हजुर एकदम अवश्य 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 हजुर एकदम सर एकदम एकदम सर अवश्य सर
अलराइट, भनेपछि 6 दुना 12, उहाँहरूले 12-13 लाखमा चाहिँ एकदम राम्रो घडेरी पाउनुहुने भयो।
एकदम राम्रो हजुर एकदम सर सर
अलराइट, हुन्छ। हस्, हुन्छ सर। अब यो पछि चाहिँ हामीलाई अझ सस्तो, योभन्दा पनि कम्ती सस्तो, यो चाहिँ दाङ जिल्लाको लमहीमा छौँ हामी है।
हजुर ल हजुर लमही हजुर लमही
अब योमा चाहिँ भएको अझ सस्तो खालको घडेरीहरू छन् कि छैनन्?
लमही तपाईँको लमही भन्दा चाहिँ अब चाहिँ भित्र जानुपर्छ।
अब चाहिँ हामी सरसँग भएको सबैभन्दा सस्तो घडेरीमा भएको ठाउँमा आइपुगेका छौँ। सर, यो घडेरीको बारेमा के छ भनिदिनुहोस्।
यो पनि अब हाम्रो लमही नगरपालिकाभित्रको चाहिँ हो।
हजुर
यो पनि तपाईँको चाहिँ हाम्रो चाहिँ 6 मिटरको बाटो हो। यो नली देखिराख्नु भएको छ, नली हामी चाहिँ ग्रेभल पनि अब चाहिँ यसमा चाहिँ हुन्छ अनि पोल पनि आइसकेको छ।
हजुर हजुर,
र यो घडेरी हामी चाहिँ तपाईँको चाहिँ धुरको अब लमाइ मेरो चाहिँ उसमा चाहिँ सबभन्दा सस्तो भनेको चाहिँ मोहडा हामी चाहिँ तपाईँको चाहिँ उत्तर फर्केको चाहिँ मोहडा छ।
यो चाहिँ कस्तो कुन मोडा छ सर? यो उत्तर मोडा छ। अलराइट।
हजुर हजुर
अनि यसको प्लस पोइन्ट अरू घडेरीहरू भन्दा सस्तो त रह्यो, त्योभन्दा अरू केही पनि छन्?
हजुर हजुर। यसको प्लस पोइन्ट भने तपाईँको चाहिँ पिछुवार चाहिँ धेरै छ है। पिछुवार चाहिँ तपाईँको चाहिँ पिछुवार लगभग तपाईँको 29-30 मिटरको पिछुवार रहेको छ है।
कति छ सर? कति मिटर जति छ? हजुर, 29-30 मिटर।
हजुर हजुर, पिछुवार रहेको छ।
हजुर हजुर
र यो तपाईँको चाहिँ हामी यो सबै लमाइ एरियाभरिमा हामी सबै चाहिँ धुर सिस्टममा छौँ।
हजुर।
र हामी चाहिँ यहाँ चाहिँ 90,000 रुपियाँ चाहिँ हामीले चाहिँ धुरको हिसाबले चाहिँ धुरको, हजुर, धुरको हिसाबले।
यो चाहिँ 90,000 रुपियाँको धुर यहाँनिर लिन खोज्नुभयो भने यो बजारबाट कति टाढा छ सर?
बजारबाट खासै टाढा त छैन, तर हाम्रो चाहिँ यो चाहिँ बाटो खासै यतातिर चाहिँ यो त्यति चाहिँ बस्ती नभएरले गर्दा पनि हामी चाहिँ खासै सस्तो छ।
हजुर
अब यतातिर अब भर्खर बस्ती बसिरहेको छ, अन्त यता नजिकै बस्ती बसिरहेको छ।
हजुर।
यो बस्तीले गर्दाखेरि हल्का चाहिँ हामी चाहिँ सस्तो छौँ। तर बजारदेखि खासै एकदम टाढा त छैन।
कति एराउन्ड बजारबाट हिँडेर मान्छेलाई आउनु पऱ्यो भने कति मिनट लाग्ला?
लगभग
बजारबाट हिँडेर आउनु पऱ्यो भने
बजारबाट यहाँ आउन लगभग कम 10 मिनटमा हामी चाहिँ यहाँ चाहिँ आउन सक्छौँ।
हिँडेर 10 मिनटमा आउनु सक्थ्यो।
हजुर हजुर, 10 मिनटमा आउन सक्छौँ।
अलराइट, 10 मिनटमा बजारबाट यहाँ पुगिन्छ, त्यतिको डिस्टेन्समा छ।
एकदम एकदम अलरेडी। हजुर हजुर। र यहाँ एउटा विशेषता के छ भने अब यतातिर बाटो खोलिरहेको छ, यतातिर बाटो खुल्यो भने हाम्रो चाहिँ कोइलाबास जाने तपाईँको लमाइदेखि कोइलाबास जाने बाटोको चाहिँ हजुर पिच रोड हजुर सहजै भेटिन्छ।
जुन पिच रोड बन्दैछ त्यो बाटो चाहिँ सहजै भेटिन्छ,
यहाँबाट तपाईँको चाहिँ 3 मिनट 2-3 मिनटभित्रमा हामी चाहिँ यो बाटोमा चाहिँ पुग्न सक्छौँ।
त्यो बाटोमा पुगिन्छ। त्यो चाहिँ अहिले जोडिसकेको छैन, जोडिने केस रह्यो।
हजुर हजुर। अहिले जोडिसकेको छैन, तर चाहिँ जोड्ने चाहिँ उसमा प्लानिङ छ। त्यो तल नजिकै तपाईँको एउटा चाहिँ कुलो छ, त्यो कुलोमा त्यो क्रस गर्ने बित्तिकै हामी चाहिँ तपाईँको चाहिँ त्यो के भन्छन् बाटो चाहिँ कोइलाबास चाहिँ बाटो चाहिँ हामी चाहिँ अब यसमा पनि हाम्रो पहल छ।
हजुर हजुर।
अब नगरपालिकासँग पनि चाहिँ समन्वय छ, किनकि अहिले बस्ती बसेको छैन। बस्ती नबसेको खण्डमा अब नगरपालिकाले पनि त्यो खास त्यति बल गरेको छैन।
अलराइट। अब यो हिसाबले भन्दा गर्दाखेरि तपाईँको घडेरीलाई पर धुर तपाईँको एक धुरलाई चाहिँ 90,000 गर्दाखेरि हामीले 5 धुर लियौँ भने चाहिँ हामीलाई 4,50,000 रुपियाँ पर्ने भयो, जसमा चाहिँ तपाईँको एउटा सटर र एउटा गल्ली भएको घर चाहिँ बनाउन सकिने भयो।
हजुर हजुर, एकदम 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 आरामले।
अलराइट। यो चाहिँ तपाईँको अब थोरै भएको र तराईमा बसौँ भन्ने सोच भएकोलाई चाहिँ यो सुटेबल रहने भयो, एकदम सस्तो रेटमा पनि पर्यो, बजारबाट नजिक पनि रहेको स्थिति रह्यो होइन।
ए एकदम एकदम हजुर हजुर, सस्तो रेटमा। हजुर एकदम, हजुर हजुर सर,
अब सपोज उहाँहरूलाई चाहिँ होइन मलाई चाहिँ अलिक कम्पाउन्ड लगाएको, बजारबाट अलिकति टाढा भए पनि कम्पाउन्ड लगाएको, अलिक दुईवटा कोठा सटर भएको गल्ली भएको राम्रै बनाएर बस्छु भन्नुभयो भने पनि उहाँहरूलाई चाहिँ नर्मल्ली 4,50,000 भनेपछि तपाईँको 9 लाखमा चाहिँ राम्रो घर बनाउने मजाले 9 लाखमा चाहिँ तपाईँको राम्रो घडेरी पाउनु हुने भयो।
हजुर राम्रो, एकदम एकदम त्यो हजुर हजुर।
5 दुना 10 धुर हुने भयो, तपाईँको 9 लाखमा चाहिँ मजाको घर पाउनुभयो।
त्यसमा पनि बाउन्डरी, हजुर बाउन्डरी, त्यसमा तपाईँको करेसा बारीहरू पनि अब होइन एकदम एकदम
करेसा बारी पनि बच्ने भयो। प्लस यसमा चाहिँ अब तपाईँको मजाले कम्पाउन्ड बाउन्ड्री सहितको घर प्लस करेसा बारी तरकारी लगाउनको लागि पनि यसमा चाहिँ ठाउँ बच्ने भयो रह्यो।
घर बारी एकदम एकदम हजुर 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 एकदम अवश्य सर।
यो चाहिँ 9 लाख रुपियाँमा त्यति हुने भयो। अलराइट, यो चाहिँ धेरै राम्रो पनि रह्यो।
हजुर हजुर हजुर
त्यही हो, बजारबाट अलिकति टाढा र बाटोको चाहिँ अलिकति असहज हुन्छ कि भन्ने कुराहरू मात्रै रह्यो।
हजुर हजुर एकदम एकदम। यो बस्ती नभएको कारणले अब बस्ती बस्यो भने अलरेडी हामी चाहिँ तपाईँ नगर विकास नगरपालिकाबाट चाहिँ माग्ने हुन्छ, तर यसले गर्दाखेरि अब चाहिँ
हजुर। अनि यसमा चाहिँ अब तपाईँको पानी बत्तीको के हुन्छ सर? यसमा आउँछ है?
पानी बत्ती आउँछ सर, एकदम अवश्य हजुर। यहाँ नजिकै आइसकेको छ हाम्रो चाहिँ यो घर बनिराख्नु भएको छ, यो घरसम्म आइसकेको छ।
हजुर
अब यो चाहिँ कुनै समस्या छैन। अब बस्ती नबस्दासम्म अब त्यो अब के भन्छ विद्युतले पनि तपाईँको चाहिँ पहल त्यति गर्दैन होइन। त अब बस्ने बित्तिकै तपाईँको अहिले यतातिर धेरै अब लगभग यो हाम्रो कोइलाबासले गर्दाखेरि, कोइलाबास बाटोले गर्दाखेरि त्यो धेरै चाहिँ बस्ती चाहिँ उता घरेरीहरू चाहिँ काटेको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो बस्ती सबै यतातिर चाहिँ त्यसले गर्दाखेरि यो बस्ती चाहिँ एकदमै चाहिँ अहिलेको लागि चाहिँ एकदम नजिक छ।
जग्गाहरू है।
यो के भन्छ हाम्रो यो कोल्हैको चाहिँ हाम्रो चाहिँ दाईहरू हुनुहुन्छ तिनीहरूको, किनकि अब चाहिँ त्यो बाटोले गर्दाखेरि उहाँहरू मुआब्जा पनि लिइसक्नु भएको छ। मुआब्जा लिएर धेरै लगभग हाम्रो चाहिँ घरेरी चाहिँ यहाँ बिक्री भइसकेको छ, उहाँहरूले धेरै चाहिँ लिइसक्नु भएको छ।
अलराइट, हुन्छ।
हजुर
अब यो पछि चाहिँ हामीले चाहिँ जे होस् बजारभन्दा अलिकति टाढाकै जग्गाहरू हेरिरहेको छौँ, अलिकति सस्तो परोस् न त भन्ने हिसाबले होइन।
हजुर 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 हजुर
अब चाहिँ हामीलाई चाहिँ बजारदेखि एकदम क्लोजमा रहेको, एकदम नजिक भएको घडेरी देखाउनुहुन्छ छ कि छैन? के छ तपाईँसँग?
छ छ छ एकदम छ छ हजुर हजुर हजुर।
छ। अलराइट, हुन्छ, हामी एकचोटि त्यो हेर्छौँ है त।
ल हुन्छ, हस् हस्।
हस्, ल हस्।